नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरु म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो युट्युब भिडियोको लाइक, डिसलाइक र कमेन्टलाई कसरी डिसेबल गरेर राख्ने। यो भिडियो साथीहरु एकदमै धेरै काम लाग्नेछ। यदि तपाईहरु पनि युट्युबर हुनुहुन्छ भने तपाईहरुलाई पनि यो भिडियो एक न एक दिन अवश्य पनि काम लाग्छ। तपाईहरुले सजिलैसँग आफ्नो युट्युब भिडियोको लाइक डिसलाइक जुन बटन हुन्छ त्यसलाई हाइड गर्न सक्नुहुन्छ र कमेन्टलाई डिसेबल पनि गर्न सक्नुहुन्छ। अब यो हामीलाई किन गर्नुपर्छ साथीहरु, योबाट हामीलाई के फाइदा हुन्छ, यसको सम्पूर्ण कुरा साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउँछु। र आउनुहोस् साथीहरु आजको यो भिडियोलाई सुरु गरौँ। र साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै काम लाग्ने भिडियोहरू हेर्नका लागि मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरु म तपाईहरुलाई बताउँछु तपाईहरुलाई किन आफ्नो युट्युब भिडियोको लाइक कमेन्टलाई डिसेबल गरेर राख्नुपर्छ, यो कुन अवस्थामा काम लाग्छ। जस्तै कि साथीहरु तपाईहरुले कुनै एउटा यस्तो भिडियो बनाउनु भयो जुन धेरै राम्रो छ तर त्यो भिडियोमा तपाईहरुले धेरै मिस्टेक गरिदिनु भयो, जस्तै कि तपाईहरुले कुनै एउटा ट्रिक सेयर गर्नुभयो अथवा कुनै मान्छेको बारेमा तपाईहरुले केही नराम्रो भनिदिनु भयो। अब त्यो भिडियो साथीहरु तपाईको भाइरल भयो, त्यो भिडियोमा धेरै भ्यू आइरहेछ तर त्यो भिडियोमा तपाईहरुलाई धेरै गाली पनि खाइराख्नु भएको छ र तपाईको भिडियोमा धेरै डिसलाइक पनि आएको छ। अब यो केसमा साथीहरु तपाईहरुले त्यो भिडियोको लाइक डिसलाइकलाई हाइड गर्नु भएन भने, जस्तै कि तपाईहरुको त्यो भिडियोमा कुनै नयाँ मान्छे आयो भने सिधै त्यसको आँखा जान्छ तपाईको भिडियोको लाइक डिसलाइकमा। जब त्यसले हेर्छ तपाईको भिडियोमा धेरै डिसलाइक छ, त्यसले तपाईको भिडियोलाई एक सेकेन्ड पनि हेर्दैन, डाइरेक्ट स्किप गरिदिन्छ। अब यहाँनिर साथीहरु के हुन्छ भने त्यो भिडियोबाट हामीलाई वाच टाइम आउँदैन। अब यहाँनिर तपाईहरुले यदि लाइक डिसलाइकलाई हाइड गरिदिनु भयो भने कुनै नयाँ मान्छे आयो भने तपाईको त्यो भिडियोलाई एकदमै राम्रो तरिकाले सुरुदेखि अन्तसम्म हेर्छ। यदि 5 मिनटको भिडियो छ भने त्यसले 3 मिनट तपाईलाई वाच टाइम दिएर जान्छ। अब तपाईहरुले आफ्नो कमेन्टलाई किन डिसेबल गर्नुपर्छ त्यो पनि म तपाईहरुलाई भनिदिन्छु। कमेन्टलाई साथीहरु डिसेबल गर्नुभयो भने तपाईहरुलाई धेरै फाइदा हुन्छ। जस्तै कि तपाईहरुले कुनै एउटा यस्तो भिडियो बनाउनु भयो जसमा तपाईहरुले राम्रो कुरा सिकाउनु भयो र धेरैजनालाई त्यो कुराहरू मन परेन र धेरैजनालाई मन पर्यो, धेरैले लाइक पनि गरेर गएको छ, तर जसलाई मन परेन त्यसले तपाईको भिडियोको कमेन्टमा आएर प्राय गाली दिएर जाँदैछ। अब यो केसमा साथीहरु तपाईहरुलाई कुनै नयाँ युजर तपाईको त्यो भिडियोमा आयो भने त्यसले तपाईको जब कमेन्टहरू पढ्छ भने त्यसको माइन्डमा एउटा नकारात्मक असर पर्छ। तपाईहरुलाई सबैले गाली दिएको हेऱ्यो भने उसले पनि तपाईलाई गाली दिएर जान्छ र त्यसले सोध्छ पक्कै पनि यो मान्छेलाई राम्रो नलेज छैन, त्यही भएर यसलाई सबैले गाली दिइरहेछ र तपाईको च्यानललाई सब्सक्राइब पनि गर्दैन। अब यो केसमा तपाईहरुले कमेन्ट डिसेबल गरिदिनु भयो भने अब तपाईको भिडियोमा कुनै राम्रो कुरा छ भने उसले तपाईको भिडियो हेर्छ र तपाईहरुलाई सब्सक्राइब पनि गरेर जान्छ। अब तपाईहरुलाई म बताउँछु तपाईहरु कसरी आफ्नो युट्युब भिडियोको लाइक डिसलाइक बटनलाई कसरी हाइड गर्ने। अब यसको लागि साथीहरु सिम्पली तपाईहरु आफ्नो मोबाइलमा रहेको जुन युट्युब क्रिएटर स्टुडियो हुन्छ, वाइटी स्टुडियो, त्यसलाई ओपन गर्नुहोस्। यदि साथीहरु तपाईहरुलाई वाइटी स्टुडियोको बारेमा थाहा छैन भने तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। वाइटी स्टुडियोको सहायताले साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो युट्युब च्यानललाई आफ्नै मोबाइलबाट म्यानेज गर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरु सिम्पली तपाईहरु आफ्नो वाइटी स्टुडियो ओपन गर्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु खोज्नुहोस् तपाईहरुलाई कुन भिडियोमा लाइक डिसलाइकलाई हाइड गर्नु छ। जस्तै कि तपाईहरु यहाँनिर सिम्पली अप्सनमा क्लिक गरेर भिडियोमा जानुहोस्। भिडियोमा गएर साथीहरु तपाईहरु यहाँनिर चुज गर्नु। जस्तै कि यहाँनिर म यो भिडियोमा तपाईहरुलाई लाइक डिसलाइकलाई हाइड गरेर देखाउँछु। सिम्पली यहाँनिर म यो भिडियोमा यसरी क्लिक गर्छु र भिडियोको टपिक तपाईहरु हेर्न सक्नुहुन्छ how to enable dark mode. यसमा साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा धेरै डिसलाइक आएको छ यो भिडियोमा, किनभने यो भिडियोमा मैले केही कुराहरू गलत भनिदिएँ जुन युजरहरूलाई मन परेन, सब्सक्राइबरहरूलाई मन परेन, त्यही भएर मलाई यो भिडियोमा धेरैले डिसलाइक गरेर गएको छ। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पेन्सिलको अप्सन छ। यो पेन्सिलको अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु कुनामा हेर्न सक्नुहुन्छ एउटा एडभान्सको अप्सन छ। जस्ट यसमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अलग कमेन्टको अप्सन छ। यो अहिले यहाँनिर इनेबल छ। जस्तै कि यो भिडियोमा कमेन्ट इनेबल छ र यसलाई साथीहरु जब तपाईहरुले अफ गरिदिनु भयो भने तपाईको कमेन्ट यहाँनिर डिसेबल भइहाल्छ। जस्तै कि म यसलाई यहाँनिर अफ गरिदिन्छु र यसको जस्ट तल यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ user can view rating for this video. यसलाई साथीहरु तपाईहरुले अफ गरिदिनु भयो भने तपाईको भिडियोबाट लाइक डिसलाइक बटन जुन हुन्छ त्यो हाइड भइहाल्छ। सिम्पली यहाँनिर मैले दुईटैलाई अफ गरिदिएँ। अब सिम्पली यहाँनिर म यसलाई सेभ गरिदिन्छु। अब साथीहरु म तपाईलाई यो भिडियो पनि देखाइदिन्छु। यो भिडियोमा लाइक डिसलाइक हाइड भयो कि भएन। सिम्पली यहाँनिर म यो युट्युबको आइकनमा यसरी क्लिक गर्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यो भिडियो खुल्यो र भिडियोमा साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो लाइक डिसलाइक जुन बटन छ त्यो हाइड भइसक्यो। अब सिम्पली यहाँनिर म तल गर्छु र तपाईलाई कमेन्ट पनि देखाइदिन्छु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसको कमेन्ट पनि यहाँनिर डिसेबल भइसक्यो। अब यसलाई साथीहरु तपाईहरुले आफ्नो कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। कम्प्युटरबाट गर्नको लागि सिम्पली साथीहरु तपाईहरु आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजरमा तपाईहरुले आफ्नो युजर नेम र पासवर्डबाट लगइन भइहाल्नुहोस् युट्युबमा। त्यसपछि आफ्नो क्रिएटर स्टुडियोमा जानुहोस्। यदि क्रिएटर स्टुडियो न्यू मोडमा खुल्यो भने, न्यू भर्जनमा खुल्यो भने सिम्पली यसलाई तपाईहरुले क्लासिक भर्जनमा गरिदिनुहोस्। त्यसपछि साथीहरु तपाईहरु भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरेर साथीहरु तपाईहरु चुज गर्नुहोस् तपाईहरुले कुन भिडियोलाई गर्न चाहनुहुन्छ। जस्तै कि यो भिडियो छ, सिम्पली तपाईहरु यो भिडियोको एडिटमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर एडभान्समा क्लिक गर्नुहोस्। यसको तल साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ कमेन्टको। त्यसपछि त्यसको तल तपाईहरु हेर्न सक्नुहुन्छ अलाउ कमेन्ट छ, यो अहिले इनेबल छ। यसलाई यसरी अफ गरिदिनु भयो भने तपाईको डिसेबल भइहाल्छ र user can view rating this video भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनु भयो भने तपाईको भिडियोबाट यो कमेन्टलाई डिसलाइक पनि यहाँनिर डिसेबल भइहाल्छ। यस्तै तरिकाले साथीहरू तपाईहरुले आफ्नो युट्युब भिडियोमा लाइक डिसलाइक बटनलाई डिसेबल गर्न सक्नुहुन्छ, कमेन्टलाई डिसेबल गर्न सक्नुहुन्छ। अवश्य पनि साथीहरू आजको यो भिडियो पनि तपाईहरुको लागि एकदमै धेरै काम लाग्ने, एकदमै धेरै युजफुल भएको होला। यदि यो भिडियो तपाईहरुको लागि युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यस्तै काम लाग्ने भिडियोहरूको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दैछु म। जय नेपाल।